यहाँ अब पाकेको छ र अन्त तपाईँको यो माम?
के पाक्थ्यो कान्छाको कोनि त सरकारी मकै अरे।
बाख्रा चाहिँ कतिवटा छ तपाईँको?
मसिनोसँग त 9वटा छ।
9वटा छ। अहिले चाहिँ मामकोमा अन्डा सन्डा छैन के छ हौ?
छैन।
छैन है।
के
त्यसै नै।
छैन, ऊ कुकुरले खाएर अन्डा रुङ्ने छैन आज चाहिँ।
छैन। आज हेलो एभ्री वान, म चाहिँ माम भएकोमा आएको छु है।
ल
माम चाहिँ यहाँ चिया खानुहुँदैछ, चिया खानुहुँदैछ हो।
त्यहीँ खाँदैछ नानी, चर्कै छ घाँस ती बाख्राको चोर
त्यही लगाउनु माम, त्यो जति तपाईँले न
भएको राखिन, जम्मै लायो फ्याँकिदिएको
लगाइदिनु भयो, कराएको छैन हो, छप्पै बसिरहेछ। अलिक शीतल शीतलमा काट्नु। अहिले यस्तो बेलामा प्रेसर, अस्ति तपाईँ नेपाल जाने बेलामा प्रेसर नआपेको डक्टर माथि निलमले भन्नुहुँदै थियो अलिक प्रेसर चाहिँ हाई छ बोजूको भन्नुहुँदै थियो।
हो नि।
पर तपाईँको सम्धि छ नि प्रेसरले खसेको त त्यो
कान्छी पो साह्रो टाउको दुख्छ भन्दैछ हाम्रो कान्छी हो।
को कान्छी चाहिँ माथि लाएको? होइन, ऊ त अस्ति मार्गी थियो नि त हौ उसलाई अस्ति माथि
मार्गी हो। खोक्नु त खोक्यो त्यो जाति अलिक भयो टाउको दुख्यो भन्छ।
माथि लापदाङदेखि आएको त्यो दिन होइन, बिचरा अब यस्तो नि त
तिमी गयौ पुर्याउनु माथि आलु दिन्छु भनेको थियो।
कहाँ म गइनँ कि
आलु धेर छैन अरे, आधी बोरा छ भन्छ।
अस्ति चाहिँ यस्तो भयो कि माथि बुहारी खस्यो भनेर चाहिँ लाकोलाई कोहीले खबर गरिदिएको थिएन रहेछ। मैले फोन गरेर अब बिचरा बिहानै आउँथ्यो नि गाडी, बिहानै भनिदिनु हो भने अब मैले पनि सुनिनँ, मान्छेले भने मलाई तल मामको बुहारी त खसेछ त भन्यो होइन।
गेजिङमै नानी गान्तोक लानु भनेर लाउँदा त मरी पुग्यो अरे।
अब त्यस्तो भएको थियो होइन। अन्त चाहिँ मलाई के भन्यो भने चाहिँ मामको बुहारी खसेछ त भनेर फोन आयो। अनि मैले पर अब त्यो अस्ति नेपाल लाने ड्राइभर त सम्धि हो नि त तपाईँहरूको, अन्त उसलाई फोन गरेर भने पुनम खस्यो अरे त हो भन्दाखेरि अँ खस्यो त, हिजै खस्यो, म तल रङ्गितसम्म गएर लिएर आएको भने होइन। अनि छक्कै परेँ, 10-11 बजी भएको थियो बिहान, अँ तलसम्म जानुभएको थियो अरे।
ए सम्धीले लिएको अरे। ए
अन्त चाहिँ मैले
रात 8 बजी होला हौ नानी आयो, माइला आएछ। म जाउँभन्दा अप्ठ्यारो ल्याउँदा पनि के गर्नु अब 8 बजी रातमा माइलाहरू पुग्यो अरे, काइला र माइला ल्याइ पुर्यायो अरे।
हजुर अन्त चाहिँ मैले सोधेँ, त्यहाँदेखि लाकोलाई भनिदिएँ होइन, तिम्रो बुहारी चाहिँ खस्यो है भनेर भन्दाखेरि के हुँदैछ नामपेरेङमा लोदर हुँदैछ त, के भयो भनेर भनेन। अब यस्तो यस्तो बिमार थियो अरे, तिमीलाई फोन गरेको थिएन भनेको, बिमार छ भनेर पनि फोन गरेन, खस्यो भनेर पनि फोन गरेन भन्यो।
ठ्या भएन हो।
अब 10-11 बजी भइसकेको थियो, बिचरा उसले खबरै पाएको थिएन। अनि मैले फोन गरेर चाहिँ त्यही दिन आउने भन्दै थियो, गाडी त सबै आइसकेको थियो उँधो, बिहान मात्रै पाउँछ गाडी हो।
ए
त्यहाँदेखि चाहिँ फेरि मैले लाकोलाई लु भोलि चाहिँ आउनु भनेर भोलि आयो, छाड्दै छाड्दै आएछ गाडीमा, तपाईँ जस्तै रहेछ, म पनि त्यस्तै।
ए
अन्त पर कुखुरा त्यो मासु दोकान छ नि त्यहाँ निक्ल्यो, अनि एकछिन बस्यो, ज्वरो आइरहेछ, टाउको दुखिरहेछ, अनि मेरो माथि कोठामा आएर एकछिन बस्यो। अन्त उसले माथिबाट दही ल्याएको रहेछ,
दही लिएरै आएछ।
केरा किनेछ तलबाट लिएर आएर चाहिँ केरा दही खाएर चाहिँ गाडीमा बमिट हुन्छ भने गाडी पाएको थिएँ, तर गएन।
के गुलियो कहाँ खानुहुन्छ उनीहरू?
मैले स्कुटीमा लिएर माथि बुहारीको मलामी त हामी दुईजनै गएको थियौँ भन्यो।
गयो अरे भन्यो, गयो उसले बाइकमै लगेछ।
नमस्कार प्रकाश घत्र यहाँ लेखेको छ, तपाईँलाई नमस्कार भन्नुहुँदैछ।
ल
अन्त चाहिँ तपाईँको त्यो के भन्छ, के ल्याइदियो लाकोले आउँदाखेरि?
केही लिएन ऊ।
जुस ल्याइदिएन? जुस अब रक्सी त नदिउँ होला, माम बिमार हुन्छ होला। अनि तपाईँ त अनि मैले हिजो अस्ति फोन गरेको थिएँ माम लाकोले, अब उँधो झर्छु होला, यहाँ माम पनि बिमार छ, घस्रिँदै हिँडिरहेको छ, माथि कुनै कसको छोरालाई हेर्दै भनेको छु भन्दै थियो हो।
के छ यो कहीँ लायो 500 दिए माने ल्याइदियो। आज त भुसहरू लगाइदिए, अब बोराको पकाएको नखाने भन्दैछ।
माथि अनि लाकोले अघि बिहान फोन गरेको थिएँ, लाकोले भनेको थियो नि त म पनि आउँछु नामप्रेङ माम भएकोमा, तिमी पनि आऊ ल भनेको थियो। मैले ल भनेको थिएँ नि। अनि आज सोधेको के भन्यो भने चाहिँ होइन म्याम त ए आएको छैन त यहाँनिर, आएको छुइनँ त, माथि नै छु भने कि। अन्त म चाहिँ यसो अन्त तपाईँलाई के छ भनेर चाहिँ भेट्दै आएको नि, बिमारी छ गएर हेरिदिनु कस्तो छ के छ भनेर भन्दै थिएँ कि। अब भरे फोन गरिदिन्छु ठिकै रहेछ भनेर।
ल
अहिले केही बिमार त छैन?
छैन, बिमार छैन नानी मलाई। अब नदुखेको चाहिँ दुख्यो भन्नु हुँदैन।
खानाहरू चाहिँ रुचेको छ कि छैन?
रुचा यति यति खान्छु, खाइबस्छु, काम गरिबस्छु। मकै उखल्दै हो, यस्तो झार उखल्दै
ऊ यति मायालु बोजू अरे, राम्रो छ अरे, मायालु छ अरे बोजू।
बिचरा
तपाईँलाई कति माया गर्छ मान्छेले।
बिचार गर्छन्। बुहारी पो मऱ्यो, यो बुहारी कस्तो बुहारी हो।
कस्तो
अनि माथिबाट चाहिँ गाई बेच्छु भन्छ, ज्वाइँ आउनु मान्दैन, अल्छी हो ज्वाइँ चाहिँ बुझे बुझिन भएको। छ्या
अल्छी रहेछ।
अल्छी रहेछ। मैले देख्दा त कुनै काम त गरेको देखिनँ, त्यो धन सोर्नु मात्रै लगेको देखेँ।
मदन तामाङले भन्नुहुँदैछ फ्यापुलो मामलाई भन्नुहुँदैछ।
भ्याफुल मदन को हो?
उहाँ कहाँबाट हो भन्नुहुँदैछ है, लु कमेन्ट गरेर भनिदिनु होला। मामलाई जान्नु इच्छा भए तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ अरे? सायद नेपालहरूबाट होला।
कहाँबाट जानु भन्यो, के भन्दैछ त्यसले?
यहाँ यो भनेको चाहिँ लाइभ हो कि तपाईँलाई अहिले देखिरहेको छ, बुझ्नुभयो? अहिले देखिरहेछ तपाईँलाई। अनि चाहिँ तपाईँलाई फ्याफुलो भनेको चाहिँ तामाङले भन्छ होइन, भनेको न यार्दान फ्यापुलो भन्नु।
फ्याफुलो यार्दान भन्छ। यार्दान
तपाईँ दामी बोल्छ होला नि तामाङ, एकपल्ट तामाङ भाषाबाट केही भनिदिनु नि, कस्तो छ हौ यस्तो यस्तो भन्नु।
जुसपान ताजै नानी अब चाङ अस्पताल बोर्ना बोर्ना सिजी गेजिङरी बोर्दी चुरिङ सो निरेम बोर्दी 200 भि लगेर भएन। यताले साह्रै भयो, यहाँ सुता सुता टोइकेमा घाउ आयो यो फिलाको हड्डीमा।
दार्जिलिङबाट अरे, ऊ दार्जिलिङबाट अरे।
यो को हो दार्जिलिङबाट?
ओ अघिको तपाईँलाई फ्यापुलो भन्ने चाहिँ तपाईँले कहाँबाट भन्नुभएको थिएन?
ए दार्जिलिङमा त मोक्तानहरू रहेछ नि हौ, बोल्नै दिँदैन हौ मलाई त, कन्डोमा तानेर देख्ने अरे पाल्दैन।
अन्त चाहिँ मैले कसले चाहिँ बोल्नु दिएन?
बुहारीले बोल्नै दिँदैन। आइमा एउटा आइसक्यो बोल। छ्या
अन्त यहाँ तामाङ कुराबाट भनिदिनुहोस् न उहाँलाई। Happy birthday sis, God bless you always with lot of love.
lasso लेङ्बो चुस्पान है चाङसी जेङाल।
हजुर मेरो बर्थडे त होइन, तर पनि विस गरिदिनु भयो, thank you so much है।
म अन्डा फुल्यो कि हेर्नु जान्छु है नानी सिकुवामा।
कहाँ छ हौ?
यहाँ हौ, कुकुरले खाइहाल्छ।
ए ल ल ल है ल। माम चाहिँ अन्डा पारेको अरे कि कुखुराले, हेर्नु जानु भयो अरे कुखुराले, कुकुरले लान्छ भने।
फुल्यो कि फुलेन
फ्याफुला माम तपाईँको बुहारी के भएर मर्नुभयो अरे कि? उहाँको बुहारी चाहिँ एकदमै हाई फिभर भइरहेको थिएछ है। अनि यहीँको हस्पिटलहरू लगेर इन्जेक्सनहरू लाउँदै दबाई खुवाएर र बसी बसेछ। त्यहाँदेखि फेरि गेजिङ डिस्ट्रिक्ट हस्पिटल यहाँ आउनुहोस् है, तपाईँको बुहारी के भएर खस्यो भनेर सोध्नु हुँदैछ। फ्याफुला म्याम तपाईँको बुहारी
किराले खायो अरे बुलुङसे दिजिरो।
यहाँ भनिदिनु।
अन्त यो मुटुकमा रगत जामेर पुग्यो अरे त्यो किराको विष।
अँ
अब कस्तो किरा हो नै त्यो किरा।
अँ
अन्त मान्छे निकैजना भयो किराले मारे भन्दैछ।
किराले मर्छ त हो अन्त, किराले टोकेर चाहिँ डेथ रिपोर्टमा चाहिँ त्यस्तो भन्ने अरे।
अन्त फोका आयो अरे, फोका आयो अरे। अन्त गेजिङमा चेक गर्दा
यहाँनिर चाहिँ अन्त चिन्ताहरू गरिबसेछ नि त, चिन्ताहरू गर्नु त पर्छ, अब आफ्नो विश्वास हो। अब गरेन हेर्ने मात्रै गरेको।
कहाँ गर्यो त्यो हेने मेने मात्रै गरेको, हेने मेने मात्रै।
फेरि हस्पिटल जानु पनि मान्थेन रहेछ नि त है।
अन्त ढिलो भएछ, छिटो गरेर तर नसक्ने होला हौ। यो किराको विष चाहिँ निक्लिने दबाई चाहिँ छैन र छ।
नमस्ते। त्यो दबाई किराले टोकेको छ नि म्याम, ठुलो हस्पिटल लानुपर्छ, त्यो ब्लड निकालेर खुन निकालेर चाल पाउँछ। किराले टोकेको अर्कै ट्रिटमेन्ट हुन्छ, यो मार्गी सरेर आएको ज्वरोको अर्कै दबाई खानुपर्छ हो। त्यो किराले विष मारबाटै
अनि झ्वाट्टै कि गान्तोक लगेको भए जित्ने थियो होला।
गान्तोक लगेर चाहिँ त्यस्तै गेजिङ पनि अगाडि लगेर चाहिँ ब्लड टेस्टहरू गराउनु पर्यो भने त्यो खुन निकालेर के के भएको रहेछ भनेर टेस्ट गर्छ नि त उनीहरूले।
मैले त भने त डाक्टरले एक सियो दुई सियो हान्दा याद हुन्छ त हौ भनिदिएँ। भने त मैले भन्दाखेरि ऊ नि एक सरे हो कि दुई सरे हो, गर्दैछ अरे, गर्दैछ अरे।
200 अरे।
अन्त डाक्टर पनि जोखाना आउँछ त हौ, 200 हान्दाखेरि अन्त जोखाना आए किराको आएछ,
आई जमाना आएन रहेछ। कता हो
जोखाना त किराकै आएछ। अन्त
डक्टरले चाहिँ जोखाना चाहिँ होइन कि डक्टरले चाहिँ हेरेर चाहिँ रिजल्ट त्यसको के कस्तो भयो भनेर है। बुहारीको छोराछोरी कतिजना थियो माम अरे? कतिजना छ अरे बुहारीको छोराछोरी?
तिनजना छ, चारजना छ यो जम्मा त तिनजना छ, तिनजना
बिचरा लीलाको गति, लीलाको गति।
बिचरा सोमुला सो तिनजना छ।
त्यस्तो हो नि त। माम चाहिँ फेरि अस्ति भन्नुहुँदै थियो दामी तपाईँ बोलेको चाहिँ राम्रो तामाङ बोलेको छ अरे क्या, तपाईँ बोलेको चाहिँ पुरा मन पराउँछ।
आफ्नो ल्याङ्ग्वेज गर्नु अरे नि,
आफ्नो कुरा चाहिँ है। अब
सबै राईको पनि गर्नु अरे, राई लिम्बू
तपाईँले के के भाषा आउँछ? तामाङ आउँछ, भोटिया आउँछ,
आउँदैन,
सुब्बा होइन?
जिब्रोमा आउँदैन,
भोटिया चाहिँ बुझ्नु चाहिँ बुझ्छ सबै, सुब्बा
बुझ्छु अलिअलि। सुब्बा बुझ्दिनँ हौ, बुझ्दैन, राई पनि बुझ्दिनँ हौ, ओकलो मोकलो भन्छ के को।
बुझ्नु हुँदैन, राई लो है, के क्वेसन छ भने चाहिँ गरिहालौँ है माम, यहाँ मेरै छेउमा हुँदाखेरि।
तिमी जान्दा छ बोल्न राई कुरा,
के चाहिँ कुन चाहिँ राई कुरा त जान्दिनँ नि, मेरो अब बाजेले बोल्नुहुन्थ्यो अलिअलि हो।
बिचरा सिक्नु पर्ने नि लेखेर।
मेरो बाजेलाई चिन्नुहुन्छ?
कहाँ चिन्दिनँ म
कृष्णे बाउ, कृष्णे बाउ मेरो
चिन्छु। देवर हो नि हौ उहिले हाम्रो चाहिँ देवर पर्थ्यो, हामी त सम्झी पर्दैन त।
तपाईँको देवर पर्थ्यो?
अन्त बलभद्र त छोरा पो भन्छु।
बलभद्र छोरा पऱ्यो भने त अन्त मेरो बाजेलाई त तपाईँले कसरी फेरि देवरै पर्नु पर्ने, ए छोरै पर्नु पर्ने त अन्त दुईजना मेरो बलभद्र र मेरो बाजे त दाजुभाइ हो त हौ पर्ने।
अन्त दाजुभाइ थियो, सिकार खेल्नु आउँथ्यो, साह्रो घोरल मार्छ हौ,
माम लाको डोल्मा नाना चाहिँ कता हुनुहुन्छ नि आज भिडियोमा देख्नु हुन्न त अरे
यत्रो यत्रो हौ नानी घोरल त ब्लाङ ब्लाङ दिनै मार्छ हौ, दिनै सिमे बुङ्गेले।
उहिले। यहाँ चाहिँ के भन्नुभएको छ?
म चाहिँ माने खोज्नु जान्छु,
लाको डोमा चाहिँ कता हुनुहुन्छ आज भिडियोमा देखेन अरे, कहाँ छ अरे लाको डोमा?
उसकै घरमा छ नि लाग्दैन।
ऊ चाहिँ बिहा गरेर गइसकेको छ, यो चाहिँ माइत घर हो नि त, उहाँको आमा हो। अनि यहाँ चाहिँ अहिले माम एक्लै बस्नुहुन्छ, डर लाग्दैन राति?
एक्लै के को डर पनि लाग्दैन,
तर्साउँदैन माम?
तर्साउँछ कि तर्साउँदैन, तर्साएन हौ मलाई त, तर्साउँदैन।
तर्साएन, तर्साउँदैन। नमस्ते अरे ऊ दिवाकर अम्बिका।
नमस्ते लासो लौ गागिक तिमीलाई नानीकादे बो जो दिम्री रामुला मेमुबा मे गिथेबा फाँचो यत्रो फाँचो हौ नानी, गाई त बाछा छिपेर फर्किँदै जाँदो रहेछ।
सुपर सूर्यमायाले भन्नुहुन्छ नमस्कार।
नमस्कार है नानी।
उहाँ मामको चाहिँ एकदमै एकदमै लस भएछ है बिचरा, ब्याउने गाई चाहिँ मरिदिएको।
यत्रो फाँचो नि हौ नानी,
ए एउटा यहाँनिर भिडियोमा पहिला अस्ति तान्नु हुँदै थियो नि रात रात पर गएर गाई हो त्यो।
हो कालो थियो यत्रो हौ फाँचो, आमामामा दुधो पनि दिएन, त्यत्तिकै गाड्यो है नानी लासेले। म त रम खाएर सुतेँ पो रिस उठेर।
बिचरा माम एक्लै पो भन्नुहुँदैछ। राम खाएर सुत्नु रिस उठ्यो गाई मर्दा?
लामा
कसले कहाँ गाडी दियो नि माम?
ऊ ती मकै काटेर ती थलाको मुनि गाड्यो, ती बाछाको माउ पनि
गाडिदिनु भयो। बिचरा कसले गाडी, छोरा आएको थियो?
कहीँ लागे छोरा त के रुन्छ हात दुख्छ भने उसले बाछा निकालेर
नाना आमालाई नमस्ते अरे लु।
नै लासो
हो तपाईँलाई कति धेरैले माया गर्छ। श्रेय लिम्बूले पनि नमस्ते भन्नुहुँदैछ, नमस्ते है।
बिचार। नमस्ते लासो
आज चाहिँ म मामको घरमा आएको छु है, कतिवटा मिसअन्डरस्ट्यान्डिङ कुराहरूलाई क्लियर गर्नुको लागि, तर एकदम क्लियर भयो, एकदमै म खुसी छु।
भयो।
भिडियो आउँछ है मेरो,
कान्छी के भन्दैछ, उँधो आउने चाहिँ कतिमा आउने बोलाइला, यहाँ बस्ने कि नबस्ने भन्न, यो बारीमा बस घरमा बस्ने कि नबस्ने सोध्नु है।
ल बोलाइदिन्छु ल म। कति छिटै बोलाउनु यहाँनिर। माम कस्तो छ भन्नुहुँदैछ, कस्तो हुनुहुन्छ अरे तपाईँ?
राम्रै छु, सुबिस्तै छु अझै त।
लाको दिदी खै? लाको दिदी चाहिँ, लाको चाहिँ बिहा गरेर गएको, उसकै घरमा छ, बस लाप्दाङमा छ,
लाप्दाङ छ भन्न, एक दिनको बाटै भन्न।
एक दिनको बाटो है। अन्त आज चाहिँ
भोलि पाक्यो हजुर, पाकेछ।
यहाँ खोले के को लागि, गाईलाई कि के लागि?
बाख्रालाई
यहाँ यी बुढी मान्छे चाहिँ कति तकडा हो मामा, हामी त तपाईँ जति बाँच्दैनौँ।
बाँच्छौँ नानी, धर्म गर्नु
80 र 7
आयो। मैले त मतिसेले होजोले त मतिसेले भन्यो, तिमी त आयु माग्दै बस्दो रहेछ भन्थे भन्यो उसले त।
भन्यो। अझै तपाईँलाई चाहिँ कति वर्ष बाँच्नु मन छ?
छ्या, अब त होस् हौ नानी, बल पनि छैन, म त केही आँट छैन अब।
आँट छैन?
अब चाहिँ आँट छैन।
तर तपाईँलाई यस्तो लाग्दैन म्याम, मर्दाखेरि कति साह्रो पर्छ होला जस्तो लाग्दैन? लाग्छ?
लाग्छ नि, यो सास कसरी जान्छ होला, हे भगवान् सम्झिन्छु।
सम्झिन्छ। मलाई चिन्दैन,
कसरी अब सास जाँदा साह्रै पर्छ।
चिन्छ माम अरे। को हो म माम? शर्मिला राई अरे। को शर्मिला भने को नि त चिन्छ कि चिन्दैन है तपाईँलाई, मलाई थाहा भएन।
हौ,
आमा चाहिँ एक्लै बस्नुहुन्छ नाना अरे। एक्लै बस्नुहुन्छ नि आमा, माम त अन्त स्ट्रङ हो नि।
शर्मिला भनेको त पेन्सुको बुढी पो कहाँबाट बोल्दैछ यो?
ओ शर्मिला राई चिन्छ भन्दैछ माम भन्दैछ।
चिन्छु त, शर्मिला कहाँ छ?
पिन्चो भनेछ कुन चाहिँ हो पिन्चो?
यो पर नातिको बुढिया हो माइली।
अन्त यहाँ किन बस्नु, के कहाँ बस्छ?
यहाँ छैन, यो नाम्ची छ कि राबाङ छ?
ओ भन्दैछ तपाईँले हेरिरहेछ है, सोध्नुहोस् है तपाईँले कहाँ छ भनेर।
कहाँ छ तिमी?
आमा चाहिँ एक्लै बस्नुहुन्छ नाना अरे, एक्लै। शर्मिला राईले माम मलाई चिन्छ भन्दैछ।
चिन्छु नि, पेन्सुको बुढी होइन हो
हो कि होइन? यहाँ कमेन्ट गर्नु, यहाँ लेख्छ नि मेसेजहरू कि, एकछिन पर्ख्यौँ है। पिन्चोको बुढी अरे, नानी छ उसको?
छ छोरा एउटा
अन्त कहाँ छ पिन्चो चाहिँ?
पर छ, ओ लामाबारीमा सटाको मुनि, घुम्तीको मुनि छ।
ए अन्त बुहारी, ए छोरा पनि यतै छ? बुहारी चाहिँ अन्त उता कता गएको?
राबाङको लिएको छ हौ, बिचरा विद्वानी तामाङले लिएको छ।
हो नर्थ सिक्किममा छ अरे, ऊ नर्थमा छ अरे माथि।
कुनी त नानी छ कि छैन सोध्न।
नानी छ कि छैन अरे मामले भन्नुभएको।
छ होला, गएकै अर्कोसँग।
किन अर्कोसँग गएको? ए लु है,
ए त्यही हो शर्मिला।
हो चिन्छ अरे तपाईँलाई।
त्यसलाई 1000 दिएँ पैसा, जाँठी खाएर गयो।
यहाँ हेरिरहेको छ के के नबोल्नु, तपाईँको कुरा सुनिरहेको हुन्छ नि फेरि
ऊ सिपालु छ यस्तो खेलाउनु।
फोन खेलाउनुमा।
शर्मिला नाम्ची हो नि उसको माइत, नाम्ची हो कि के पो भन्छ त्यो जग्गा, नाम्ची पारी,
ए छैन, CHI चाइनामा, ए चाइनामा छ भन्छ, के हो कुरा बुझिन।
नाम्ची पारी। साह्रा माया गर्दो रहेछ उसको छोरालाई।
माया हुन्छ नि तपाईँको पनि एउटा छोरा उता नेपालमा जाँदा पनि मेरो खोँडे राजा खोँडे राजा भनिरहेको थियो त।
इनाम मेरो छोराको भाग्य छैन, बुहारी मऱ्यो। तर यसको छैटौँ यति होला
त्यति नै लेखेपछि तपाईँको पनि त हस्बेन्ड के अरे आँखेको धेरै बाँच्नु भएन होइन?
बाँचेन, छोरा बिजुवानी लिएर
नमस्कार माम अरे मनिष राईले, मनिका राईले।
पान। नमस्कार है, नमस्कार।
त्यो चाहिँ तपाईँले अन्त यो चाहिँ केमा खानुभएको? खोसेलामा खानुभएको जस्तो छ त। तपाईँले यो खाने उयो चाहिँ घरमा रोपेर खानुहुन्छ कि किनेर खानुहुन्छ?
बन्दुक
बन्दुक पड्के है।
बन्दुक पड्के
लो लाइफमै म मामले चाहिँ बन्दुक पड्काउनु है। घोरल मृगहरू मारे कि?
गयो, मार्छ होला। हिर्का त कराउँदै थियो अस्तिको दिन, काम पो लाग्यो।
घाम कस्तो छ, यस्तो घाममा त मर्छ त। अब म पनि फर्केर जानुपर्छ, टिन टिन भयो।
लु अब बाइकमा छिटो कुद।
अघि पनि आउँदा साप भेटेँ तल बाटोमा, डर यत्रो थियो कि यति लामो थियो हौ।
कत्रो थियो
साप बेऱ्यो भने त मऱ्यो त।
छ्या, बाइकले कुल्चिन्छ।
होइन, यो ओह्रालो जाने बाटोमा हौ।
यही
ऊ सिबलको मुनि
कालो थियो कि रातो
त्यो कालो पनि भने सेतो भने रातो के भन्नु, त्यो पहेँलो पहेँलो परेको। म त डर लागेर खुट्टामा चढेको जत्तिकै लागेर सिम्बलको त्यहाँ आएर बसेँ बसेँ।
निक्लिन्छ नि।
तपाईँ साँच्ची बजार जानुहुँदा कुन बाटो जानुहुन्छ? यो यहाँदेखि गयो भने चाहिँ कहाँ पुग्छ?
ऊ यस्तो पर घुम्तीमा पुग्छ
यहाँदेखि पनि छ बाटो?
छ त भिरमा।
बुइ त्यस्तो भिरको बाटो त नहिँड्नु पर्ने माम।
अन्त छैन त बाटो भने।
दिदी तिम्रो बिहे भयो अरे, दिदी तिम्रो बिहे भयो अरे। किन अन्त हौ बिहे, मेरो बिहे भएर चाहिँ किन हौ, बिहामा आउनेवाला थियो क्या हौ।
उसको
गुड मर्निङ अरे, गुड मर्निङ चुवन ज्ञान श्यामलाई है गुड मर्निङ। कालो कालो लाको राम्रो हुन्छ अरे, कालो कालो राम्रो हुन्छ अरे, के कालो कालो राम्रो हुन्छ नि प्रभु। खाना भयो? हजुर हजुर हजुर, खाना खानु भयो अरे म्याम सोध्नु हुँदैछ शर्मिला राईले।
खायो है खायो।
अहो नमस्ते नाना, मामलाई पनि नमस्ते अरे।
नमस्कार है नमस्कार हजुरहरू।
उहाँहरू यहाँ नेपालबाट हुनुहुन्छ नानु गुरुङ, तपाईँको भिडियो पुरा हेर्नुहुन्छ नि। ओ त्यहाँ छ, त्यहाँ छ।
लो
यहाँ मामलाई चाहिँ दशा चलिरहेछ नि हौ, मामको उयो पनि बुहारी पनि खसेको, उता सम्धि पनि खसिरहेछ। दिदी तपाईँको फलोवर म हो, म पनि भिडियो बनाउँछु, अर्निङ त गर्दैछ, मेरो भ्यू पनि आउँदैछ, प्लिज भनिदिनु न अरे हौ।
सम्धि बुढो पनि गयो अब यिनामी किन खापै खाप भएको, पालो गर्नु नि झेमेर।
लु शान्ति राईको चाहिँ के भन्नुपर्छ, तपाईँको फलोवर्स हो म, ए म मेरो मलाई पनि मसँग जोडिनु भएको रहेछ शान्ति राई है। अनि उहाँले चाहिँ के गर्नुहुँदैछ अरे, अर्निङ पनि हुँदैछ अरे, तपाईँको मोनिटाइजेसन भइसकेको होला, सेटअप भइसकेको होला है। मामदीलाई फ्यापुलो अरे ऊ सन्तोष घिसिङले, घिसिङ भनेको पनि ऊ
लासो लासो
घिसिङ भनेको पनि तामाङ होइन,
होइन हौ घिसिङ
घिसिङ भनेको त के हो, सुभाष घिसिङ कुनै के घिसिङ भनेको तामाङ हो नि हौ।
तामाङ नै हो कि, तर थर फ्याफुलो कहाँको
फ्यापुलो अरे, फ्यापुलो। हेलो दिदी गुड मर्निङ, कहाँको हुनुहुन्छ अरे सोध्नु हुँदैछ है यहाँनिर।
बिचरा
बिहे भइसकेको हो र अरे, अब यी कहाँ हो, दुई तिनवटा गर्नुपर्ने छ अझै। सेवा र कोमा अरे
फेवारो
दिइहाल्यो एरिनाले पनि हो।
बिचरा छोरा छ घिसिङ भन्थ्यो, त्यो फिकाल मुनि हौ दोकानमा
त्यहाँको पनि घिसिङ थियो होइन?
थियो त रहेछ, तामाङै रहेछ। अनि उहिले यो के अरे म जग्गाको नाउँ पो बिर्स्यो, चितोक सामाङखु भन्ने जग्गा छ भन्थ्यो नि त्यहाँ, हाम्रो बाजेहरू बसेको जग्गा अरे। त्यो सोधिनँ मैले।
माम चाहिँ नेपालको हुनुहुन्छ, उहाँको माइत बुरुमखिम ताप्लेजुङ साइडको हुनुहुन्छ। अनि सिक्किममा बिहा गरेर 16 वर्षको हुँदा चाहिँ यहाँको आँखेसँग बिहा गरेर आउनु भएको अरे। उहाँको जम्मा टोटल एकजना छोरा 6जना छोरी, त्यसमा एकजना छोरा छ, बुहारी खसिहाल्यो। 6वटा छोरीमा चाहिँ कतिजना रह्यो अब? चारजना,
चारजना छ, लाके माइली साइली काइली कान्छी हो चारजना, दुईजना खस।
चारजना रह्यो है, चारजना, दुईजना खस्यो है। अनि माम चाहिँ तामाङ हो अरे, के तामाङ हो भनिदिनुहोस् माम। ऊ तामाङ हो, ऊ गोले तामाङ अरे उहाँ चाहिँ।
गोले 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 मेरो थर,
म चाहिँ राई हो अरे। ए ए ए गोले तामाङ हो भनेर चाहिँ तामाङबाटै भनिदिनुहोस् न।
गोले तामाङ हौ, गोले थर,
म गोले तामाङ हो भन्दा चाहिँ के भन्छ तामाङबाट?
गोले तामाङ हो भन्छ।
ङा भन्छ। ओ सिक्दैछ यहाँ तामाङ।
म गोले तामाङ।
अस्ति तपाईँको एउटा भिडियो हेरेको थिएँ कि, तपाईँ र तपाईँको भाइ क्या हो मुलायङ कुनी के भन्दै थियो नि होइन, दिदी भाइ त बल्ल बल्ल बोल्छ, मुला मुला भन्छ त भन्छ। मुला भनेको चाहिँ छ भनेको अरे नि त होइन।
ए मुला छ कोनि के के सोधेँ कि मैले।
तपाईँको माइतमा पनि खालि अब एउटा माइती रह्यो, तपाईँ मात्रै रह्यो होइन दिदी बहिनीमा पनि?
दुईजना मात्रै
दुईजना भाइहरू हो तपाईँको, उता खस्ने पनि भाइ हो?
भाइ हो। जेठा मऱ्यो नि, बाबु मऱ्यो, नभए त जेठाले दिन्छ त।
ए हो र, हो नि हजुर। लु गुरुङ गङ्गीले भन्नुहुन्छ हेलो हेलो।
त्यो भदैनीले खाँदै रहेछ भाइ।
अब ऊ त हकवाला हो नि त हौ।
हो
अबको जमानामा चाहे छोरा होस् छोरी होस्, जसले पनि जस्तै तपाईँको दाजु ए भाइ
ज्वाइँले घर बनाइदिन्छु अरे, पैसा त दिएनै दिएन अरे।
पैसा लिएर पनि के गर्छ को नि, हामीले राखेर के गर्छ को नि।
छ्या नखानु परेको त आगोमा लाउनु अरे मलाई। उसलाई नै काम चल्यो, आरा काट्नु 14,000, अब 20,000 ऊ त्यो बुहारी अस्पताल लाँदा लियो, त्यो खर्च मलाई नि खर्च। अब फेरि पैसा चाहियो नानी, 50,000 चाहियो।
50,000 है।
गुम्बामा दक्षिणा, लामा दक्षिणा, लमिनी दक्षिणा।
अङ्गा गोले तामाङ भन्छ अरे, आङ्गा गोले तामाङ भन्छ अरे, आङ्गा गोले तामाङ।
अब थाङबाले गोले हौ, थाङबाले, थाङबाले गोले।
थाङबाले गोले हो। ओहो। शम्भु दर्णले भन्नुहुन्छ नमस्ते अरे मामलाई।
नमस्कार है लास।
Hi sister hello.
लासो
फ्याफुलो है अरे आमा बहिनी हजुरमा दर्शन
लासो। म थाङबाले गोले।
थाङबाले गोले।
थर थाङबाले गोले।
गोलेहरूको पनि अरू अरू थाङबाले गोले हुन्छ, अरू कुन गोले हुन्छ?
फ्यागोले छ्यागोले।
हाम्रो यहाँको
छ्या भनेको हातको थर,
सिक्किमको चिफ मिनिस्टर चाहिँ कुन गोले हुनुहुन्छ होला?
फ्या भनेको कुचोको थर।
ओहो, हाम्रो यहाँ सिक्किमको चिफ मिनिस्टर हुनुहुन्छ नि, सिएम हुनुहुन्छ नि, उहाँ चाहिँ के गोले हो?
कुनी त थर चाहिँ के हो?
ए है,
गोले हो थाङबाले।
उहाँ त गोले नि त हो त, पिएस गोले भन्नुहुन्छ नि।
थाङबाले गोले।
तपाईँ चाहिँ थाङबाले गोले।
म चाहिँ थाङबाले गोले। बिचरा दियो है माइतीहरूले गरे माइती।
माइतीमा गएर त एउटा खसी यत्रो लडाएको है म्याम,
अनि कुखुरा त्यति काट्यो, के किन्नु पर्थ्यो, मासु कति काट्यो।
मासु कति खाए खाए है। तपाईँको गाउँ पनि एकदम रमाइलो रहेछ नि त हौ। अन्त मलाई त मन पऱ्यो।
छ्या राम्रै छ हौ नानी त्यहाँ
आमामामा, तपाईँको त अन्त माइतमा त तपाईँको त बारी त कति रहेछ हौ मामको जग्गा जमिन त, बाउको जग्गा जमिन त अन्त संसार रहेछ।
छ नि अब
तलैची बार अलैँची बार। अझै अलैँची पाकेको बेलामा जानु भने त 2-3 लाख दिन्थ्यो होला मामलाई।
छ्याउ छ्याउ तल औलमा कुत्या लगाएको छ अरे, कुद उठाएर खान्छ। खोलासम्म पो छ झन्डै तलसम्म टाउकोला।
अँ फेफुले आमा बहिनी ए ताप्लुजिङको बुरुमकिम भन्ने गाउँमा हो मामको माइती अरे। हजुर हजुर, जे होस् हाँसो चाहिँ भिलेन स्टाइल जस्तो लाग्यो त बिन्दास अरे। त्यस्तै हाँस्नु पऱ्यो अब, बिन्दास बाँचिन्जेल है म्याम, हाँस्नु पऱ्यो नि।
हाँस्नु त पर्यो हो त,
रिसाउनु भएको छैन, रुनु भएको छैन है। मरेर लानु के छ र?
हो त। कान्छालाई कसरी तार्ने काम, कसरी इष्टा मिष्टा पालो फर्काउने त्यो सम्झिनु, त्यस्तो रुनु नरुनु भनेर भन्छ।
छोरा चाहिँ पुरा रुइबस्छ अरे नि बुहारी खस्यो भनेर के
म त बिर्सिनै सकेन भन्छ।
भन्छ।
अब जम्मै गर्छ, हर्ता कर्ता त्यसले घुमाउँछ, व्यापार बन्द गर्छ, अमला बेच्छ, के गर्छ, बोल्नु पनि छिटो छ।
बुहारीले। कति वर्षको उमेरमा खस्यो?
40मा गएछ,
40मा।
40मै गएछ। छोरा बिहा गर्ने बेला भएको थियो नि, यो कलेज पढ्दै थियो, कलेज भर्खरै अब यो अगस्तमा चाहिँ वर्ष पुग्छ जेठा।
अब तर अब पढेर अहिलेको नानीहरूले नोकरी पाएर मात्रै गर्छ नि त।
कोनी पढ्छ कि अब बाबुले बोलायो अरे, हात काट्यो अरे, घाँस काट्दा जान्दैन त स्कुल। काट्छ गर्नु त जम्मै गर्छ नातिले, जेठाले त। नातिनी 11मा पढ्दैछ छोरी, कान्छी
कान्छी चाहिँ जेठी त राईसँग बिहा गरिहालेको सम्झे, 12 पढेर बिहा गरिहाल्यो है।
गऱ्यो 12 पढेर नानी पनि पायो।
दिदी अरे हजुर, शान्ति राईले भन्छ दिदी अरे हजुर हजुर भन्नुहोस् न।
हजुर हजुर हजुर। लु म घाँस काट्छु, तिमी बिस्तारी जा, पानी खान्छ।
जाने म पनि।
लु जाऊ, मकै पाक्ता आउनु।
यस्तो घाममा कसरी काट्ने?
फर्सीको मुन्टो छ टिपी लैजा कि ऊ माथि गोठो मुनि
कहाँ छ? तपाईँले टिप्दिनु नि, म त टिप्दिनँ भनेर देवा लाग्यो भने खत्तम हुन्छ।
म घाँस काट्ने। लु जा, लाग्दैन टिपीले।
लु हिँड्नु न त त्यसो।
लु
म त टिप्दिनँ है, तपाईँले टिप्नु, देवा लाग्छ अरे यहाँ।
म टिप्दिनँ, भ्याउँदिनँ, म घाँस लिइहाल्ने।
अब म त्यो टिप कहाँनिर छ देखाउनु त त्यसो भए।
उ त्यहीँ घुरेनमा ऊ माथि जोडी
हरियो त खानुपर्छ। कस्तो खाने खालको हो कि कस्तो खालको छ?
खाने खालको
काँक्रा फलेको छैन म्याम?
काँक्रा त ऊ मरिरहेको छ, गाई गाडेकोमा छ भने मात्रै छैन, कान्छा पनि हेर्दै थियो।
हो।
औ छोपो चाहिन्छ प्रसाद मर्नेलाई छैन। ऊ काँक्रा भर्खर छ, भोलि पर्सि पाक्दा आइज
फेरि आउनु, मकै पाक्दा आउँछु है।
आउनु नि ल
होइन, हरियो परियो त खानु मन परिरहेको थियो, फर्सीको मुन्टा चाहिँ यति यति लान्थेँ होइन छुँदाखेरि।
लु जा, एकैछिनमा हुन्छ,
अन्त त मलाई यस्तो केही लाग्दैन।
लाग्दैन, म फुकिदिउँला ल, पठाएको मैले। लु
यहाँ लाइभमा हेरिरहनुहोस् है, मामले दिनुभएको छ।
म हेर्दिनँ है, म जाइहालेँ।
होइन त यहाँ सबैजना होइन गवाई छ है, यो टिपेर लानु भनेछ, पछि चोर्यो भने नि मारे त फेरि।
ल ल ल ल लु जा जा,
अन्त हिँड्नु, देखाइदिनु त मलाई।
म देखाउँछु, म हँसिया बोक्छु, म बाख्रा गीत गाउँ।
लु म चाहिँ मामसँग गएँ एकछिन, मामको पछि पछि हिँडौँ है माम।
ल
हे प्रभु, हाम्रो माम चाहिँ कडा हौ।
हत्तेरे कान्छा लान्छु भने ए बैगुन पनि छ लैजा।
हत्तेरिका साइलेरीमा आइसाला लान्छु नि बैगुन, हरियो पऱ्यो खानु पर्यो।
ऊ त्यहाँ हेर्दा ऊ त्यो बोलमा
यहाँ बोलका ल कहाँ छ नि?
ऊ त्यहाँ यहाँ खाने नै छैन।
मैले एउटा केही झोला सोला पनि ल्याइनँ, एउटा प्लास्टिकमा लान्छु है माम। यो प्लास्टिक खनाउँछु है।
ल एकछिन एकछिन यहाँ छ त अहिले गर्छु।
खोइ ओहो सब्जी त लानुपर्छ है। यो आलु चाहिँ कहाँ खनाउनुहोस् त, यो प्लास्टिकमा लान्छु। आइसा
यहाँ आलु लडान पर। ए यो खन्या कि त्यहाँ लगा।
ए है, यो खनाएर चाहिँ यहाँ लगाइदिन्छु हो।
ल म धेरै खान सक्दिनँ कि।
आलु लु यसमै लगाइदिन्छु म्याम।
ऊ त्यहाँ छ हेरेर कलिलो टिपेको कान्छीले टिपेको पो।
के कहाँ छ? यहाँ पनि छ, लानु अन्त मैले
यता यता ऊ त्यहाँ यता तक्तिमा
तक्तीमा अरे हौ प्रभु।
यता हौ त्यहाँ।
ए केही देखेको पनि छुइनँ तक्तीमा भन्छ, अँध्यारो छ। ए यहाँ रहेछ नि त। ओ कुहिएछ माम, यो कुहिएछ।
ए यता यता
ई हातैभरि लाग्यो, यी कुहिएछ।
कान्छीले छोडेको। लु उ त्यो हँसियाले त म
यो हस्या ल मामसँग चाहिँ घाँस काट्न।
यहाँ हाम्रो यहाँ चुकुल लगाउनु है कुकुर
40 कटेसी रमाउला मामको चाहिँ
म तिमी आइपुग्दा त माटाको लहरा उँभो गएको उँधो पार्नु है उँभोको।
दैलो बन्द गरिदिनु यो माम।
यहाँ लुगा धुनु हेर्न निकालेको पानी हराए 6 दिनमा।
40 कटेसी यहाँ यस्तो छ नि त हौ सिस्टम।
म 3-4 वर्ष
अब सब्जी चाहिँ लान्छु, किन भन्दाखेरि चाहिँ आज त मलाई बस्तीको आलु पनि पठाइदिनु भएको छ एउटा म्यामले।
अघि चाहिँ बकरी यो जा म भएको ठाउँमा पठाइदिन्छु। ऊ फेरि पलाउँछ नि अब 18 दिनमा 17।
बाहिर चाहिँ यस्तो छ है, कहाँनिर टिप्नु पर्ने? टिप्नु चाहिँ
यो घरमाथिबाट जानुपर्छ उँभो।
होइन, उयो गाईको गोठदेखि चाहिँ कता
यो माथिल्लो गोठा को मुनि छ यहाँ हो धेरै टाढो होइन।
माथि? ए
म देखाउँछु।
ल ल त हौ, ल लानु भनेको ल लानु अरे नि त है म्याम। ल ल कहिले घाँस काट्ने प्रभु। थारा मकै लगाइदिनु नि बरु माम।
मकै साह्रो खान्छ फल्केर अन्त नहालेको
हेर्नु न हाम्रो माम हिँड्नु भएको कस्तो कडा छ, बुइ सक्दैन। के सुँगुर पनि छ माम? ओ
गाई पो मरेको खाने।
हे प्रभु, अन्त एकजना
ऊ त्यही कुदमेरको अगाडि छ त गोर्जा त
ए हो, ल ल ल।
टाढो पनि यहाँबाट जानु।
ओह माम चाहिँ यहाँ हेर्नु न, सुँगुर पनि पालेको छ हौ, बाख्रा पनि।
उँभो कति
कसले सक्ने हौ बोजूलाई, म त छक्कै पर्छु। हेर्नु नि सुँगुर पनि पालेको रहेछ। कहिले चारो पकाउनु होला हे प्रभु। खाँदै नबसेर हौ माम पनि
कसले गर्छ र खान्छ ऊ, म त नयाँ मान्छे
धन्न कमाइ पैसा चेप्टाएर बसेपछि।
होइन। पैसा यो काखा रुँदै भयो।
आम्मा बाख्रा पनि यत्रो रहेछ अन्त, आम्बो प्रभु।
कस्तो त आउँछ ऊ नानीले
हामीलाई त हरेस लाग्छ बुढाबुढी बी, फेरि सापहरू पो हुन्छ त।
मेरो छोराछोरी आफूले बोलेको यो बाख्रामा आउँछ
आमामा यस्तो टाउको
त्यहाँ बाख्रा छ माथितिर माथितिर छातामा
गरम
छिर्दैन। ऊ माथि पो त ऊ माथि केराको माथितिर हौ तिमीलाई
केराको मासतिर
केराकै छेउतिर आइपुग्नु।
हरेस लाग्यो है मलाई त, जानु होस् लाँदिनँ।
म उठ्नु
हिँड्नु न त्यसो भए,
होइन यता आइज छातामा छाता छिर्दैन।
होइन न हिँड्नु न, उतादेखि यता छिरिहाल्छु नि म, हिँड्नु न, म यहाँ चिनेकै छुइनँ।
कहाँ यता आएको उँभो यहाँ छ कम्ती छैन म दिथे खान्न।
हे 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 छ्या माम, यो सानसानो यस्तो परेको मकैहरू काट्नु न।
छाता छिर
यी हेर्नु माम,
दिँदैन मकै, साह्रो मकै।
यस्तो मकै हेर्नु, हेर्नु भाँचेको मकै।
गाई पनि एउटा मात्रै छ अब खाने मकै। यहाँबाट जाता यसो यसो उति हौ उ त्यहाँ एक काम नानी लु जा, बाटो छ उता, यता बाटो छैन।
ल ल ल,
छ उता केरा
हे प्रभु, कहाँ जानुभएको होला नि म त।
म यहीँ काट्छु, मलाई हतार।
ल काट्नु, म जाँदैछु नि। जाक्की जा भन्नु, म केही देख्दिनँ फेरि हो।
उँभो उँभो भनेको मैले।
मेरो पनि त नानीको छिट्टो छिट्टो हुन्छ कि। छाता थ्रीमा।
कतिमा पढ्दैछ यता हौ, यता उँभो जानु।
ल ओ माम, ल ओके ओके ओके।
ऊ घुम्यो भने अलिक माथितिर ढुङ्गा
छ्या, यस्तो सानो सानो मकै त काटेर लगाइदिनु नि माम, बरु यो काटिदिउँ म।
नकाट, मकै त दिन्न, मकै ओ बाख्राले साह्रो खायो र त त्यसले त गाई जसो त्यहीँ काट्छु।
अब खोइ म चाहिँ यहाँ छ अरे भन्छ फर्सीको मुन्टा, खोइ म त देखे जस्तो लागेन है। कसरी जानु है, यस्तो कुरो गाह्रो छ, कसरी जानु। हरियो परियो त खानुपर्ने हो, तर जानु कसरी? आया हेर्नुहोस् त मामको बारीहरू ऊ पर छ। मामको घर पाएँ मैले। कहाँ हो यस्तो गरममा? माम गएको ल म, बाई बाई।
ल ल ल ल
भोलि पर्सि भेटौँ ल, आउँछु भोलि पर्सि।
ल मकै
अब सघाउनु पनि त्यत्तिकै भयो, यस्तो गर्मी छ, मेरो नानीको पनि छुट्टी हुनु आँट्यो।
ल
भोलि पर्सि भेटौँ ल।
ल ल।
अब चाहिँ म पनि लागेँ है। ए प्रभु, यस्तो तात्तिन्छ यो जग्गा चाहिँ। हाम्रो म बसेको जग्गाभन्दा यो कम्पेरिजन गऱ्यो भने चाहिँ गर्मी हो कि, त्यो कारणले मलाई नै साह्रो पर्छ क्या यो जग्गामा। मलाई पनि साह्रो पर्छ। म माथि बसेको भन्दा अलिक गरम हो नि त यो जग्गा। हेर्नु न कति क्युट क्युट बाख्राहरू रहेछ। आज फेरि